एक दिन चाहिँ कुङ्गावालले चाहिँ आनन्दले चाहिँ बुद्धलाई बिन्ती चढाउनु भयो, होइन। यो दुईटा व्यक्ति आउँदाखेरि यस्तो खालको सुनको चमक हुने कारण, होइन, उहाँ को थियो र पहिले पूर्वजन्ममा उसले त्यस्तो के कर्म गरेको थियो भनेर चाहिँ प्रश्न राख्यो है। प्रश्न राखिसकेपछि अनि त्यसपछि बुद्धले के भन्नुभयो भने, होइन, अब बुद्धले चाहिँ उहाँहरूलाई चाहिँ त्यसो गरी उहाँले त्यो के को फल प्राप्त गरेको हो भनेर सोधेपछि बुद्धले के भन्यो, अब कुङ्गावालाई चाहिँ आज्ञा दिनुभयो, होइन। पहिले पूर्व जन्ममा साङ्ग्य होसुङ भन्छ है, साङ्ग्य होसुङको बुद्ध होसुङको बेलामा पालामा चाहिँ अनि उहाँहरूले त्यो समयमा चाहिँ के थियो भन्दाखेरि अब बुद्ध साङ्ग्य होसुङ भन्छ, उहाँ चाहिँ थिएन। उहाँले दिनुभएको दर्शन पनि एकदमै नजुक स्थितिमा अब नष्ट भएर जाने समय त्यस्तो समय थियो। त्यो समयको बेलामा चाहिँ त्यो दुईवटा व्यक्ति जुन थियो उहाँ चाहिँ ब्राह्मण थियो है। ब्राह्मण हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के हो, अष्टशील चाहिँ लिएको थियो, होइन। अष्टशील भनेको के हो भन्दाखेरि चोरी, होइन, झुट बोल्नु, हत्या गर्नु, होइन, दुराचार व्यवहार गर्नु, अनि छ्याङ मादक पदार्थ सेवन गर्नु, अनि त्यसपछि के हामी छिटो होइन नाच गर्ने, नृत्य गर्नु, गीत गाउनु, होइन, हो गरगहनाहरू लाउनु, त्यस्तो सबै त्याग्नु है। अनि त्यहाँबाट के भन्छ, अनि बेलुकाको खाना नखाने, त्यस्तो खालको चाहिँ के हुन्छ भन्दा अष्टशील हुन्छ। न्येने भन्छ नि अहिले, न्युने भन्छ नि, हो न्युने भनेको अष्टशील भनेको त्यो हो। त्यो एक दिन चाहिँ उहाँहरूले के गर्यो, आफूले लियो है, अझ चाहिँ व्रत बस्ने भनेर उनीलाई प्रतिज्ञा गर्यो है। प्रतिज्ञा गरिसकेपछि उहाँले के भन्छ भन्दाखेरि एउटाले चाहिँ के भन्छ, म चाहिँ देवलोकमा चाहिँ जन्म लियोस् भनेर एउटाले प्रार्थना गर्छ। एउटाले के भन्छ, म चाहिँ राजा होस् भनेर प्रार्थना गर्छ, होइन, त्यो जुन शील पालन गर्नेले। अब शील पालन गर्ने चाहिँ त्यो गरिसकेपछि अनि उहाँ आफआफ्नै घरमा फर्के है। घरमा फर्किसकेपछि अनि एउटाको चाहिँ श्रीमतीले चाहिँ के भनेछ भन्दाखेरि, ल खाना खान आउनुहोस् भनेर खानामा निम्तो दिनु है। हुनु त ऊ दुईजना अब शीलमा बसेको मान्छे हो, एउटाले चाहिँ खाना खानु बोलाएपछि एउटाले चाहिँ म खाना खान्न भनेपछि, होइन, म खाना खानु पनि चाहन्न, म खाना खाँदैन भनेपछि बुढीले के भन्यो भन्दा श्रीमतीले, अनि किन खाना खाँदैन, खाना खानुपर्छ भन्दाखेरि म चाहिँ यस्तो खालको शील लिएर अष्टशील बुधबारबाट शील लिएर चाहिँ बसेको छु, अनि खाना खानु मिल्दैन भन्दाखेरि अनि श्रीमतीले उसलाई के भन्यो भनेदेखि, तिमी आजदेखि मसँग खाना खानु चाहन्न र बस्नु चाहन्न भने अनि तिमी चाहिँ म सबैजनालाई साथ लिएर जम्मा गरेर तिमीले यहाँबाट चाहिँ अब के भन्छ, अब हाम्रो गाउँमा चाहिँ घर निकाला गर्ने जस्तो गर्छु भनेपछि चाहिँ उहाँलाई चाहिँ डर लाग्यो है। सबैजना अब भेला गरेपछि त नराम्रो हुन्छ भनेर डर लागेपछि उहाँले चाहिँ खाना खाइदियो है। खाना खाइसकेपछि उसको के भयो, शील भङ्ग भयो है। खाना खाइसकेपछि उसले शील भङ्ग गरिसकेपछि अनि त्यहाँबाट के भयो भन्दाखेरि त्यसपछि चाहिँ ऊ चाहिँ डरले खाइदिएको नि है। अब त्यसो गरेपछि के हुन्छ भन्दा डर हुन्छ नि त, खाइदिएपछि ऊ दुईजना जुन एउटा शील पालन, दुईजना शील पालन गरेको थियो, एउटाको शील भङ्ग भयो। जबसम्म ऊ मृत्यु नहुनेसम्म ऊ जति बाँच्नु जीवित चलाइसकेपछि उहाँ के भयो, अन्तमा गएर सबै मऱ्यो है। मरिसकेपछि के भयो भन्दाखेरि एउटाले चाहिँ जे आफूले प्रार्थना गरेको अनुसार चाहिँ राजा भइसक्यो, राजा प्रार्थना गरेर जुन शील भङ्ग भएन राजा भइसक्यो। एउटा चाहिँ शील भङ्ग भएको कारणले गर्दाखेरि देवलोकमा जन्मोस् भन्ने मान्छे चाहिँ नागलोकमा जन्म, नाग भएर जन्मेको है, सर्पमा जन्मेको भनौँ न, अहिले नागमा जन्मेको। त्यो चाहिँ के हो, शील भङ्ग भएको कारण। एउटाले शील अष्टशीललाई पालन गर्यो, त्यो चाहिँ केमा जन्म्यो, राजामा प्रार्थना होस्, म राजा होस् भनेर प्रार्थना गरेको राजै जन्मेको थियो। हो त्यो राजा जन्मेको राजाको सँग के अरे कथा आउँछ है। त्यो कथा के हो भन्दाखेरि अब राजाले चाहिँ के भन्यो भने त्यो समयमा एउटा राजा थियो र राजाको चाहिँ बगैँचा होइन, वरिपरि उहाँ राजाको त अब क्षेत्र ठुलो फल हुन्छ होइन, क्षेत्रफल ठुलो भएपछि वरिपरि उसको के फलफुलको एउटा के बगैँचा थियो है। त्यहाँ बगैँचामा चाहिँ एउटा के थियो भन्दाखेरि घेराबन्दीमा हेर्ने एउटा हाम्रोमा चाहिँ नोकर चाकर गर्ने एउटा थियो होइन। त्यो चाहिँ जहिले पनि अब त्यो राजालाई चाहिँ अब के भन्छ त्यो फलेको फलफुलहरू जहिले पनि पुऱ्याउन जान्थ्यो होइन। पुऱ्याउन जाँदाखेरि चाहिँ अनि के हुन्छ भने अब हाम्रो चाहिँ गेट पाले है, गेट पाले भन्छ भन्दा के अरे पालेले चाहिँ के हुन्छ, उसलाई चाहिँ यताउता जाँदाखेरि धेरै नै अब कचकच जस्तो गर्छ होला नि त। कचकच गर्दा गरेपछि चाहिँ आदि उसले चाहिँ के छ भन्दा उसले त्यो समयमा चाहिँ जहिले पुऱ्याउन जाँदा कचकच गर्थ्यो होला। अनि ऊ जहिले पुऱ्याउन जाँदाखेरि एक ठाउँमा चाहिँ पानीको मुहान देख्यो है। उसले जहिले फलफुल पुऱ्याउन जाने ठाउँमा बाटोमा एउटा पानीको मुहान थियो। पानीको मुहान भएको ठाउँमा चाहिँ एक दिन चाहिँ चमक देखेर चाहिँ उहाँ चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ एकदम एउटा स्याउ एकदम राम्रो खालको स्याउ है, एकदम हेर्दाखेरि पनि राम्रो, एकदम के अरे सुगन्धित भएको है, एकदम गन्ध मिठो भएको त्यस्तो खालको स्याउ चाहिँ उहाँले पाए। पाइसकेपछि उहाँले के सम्झ्यो भन्दाखेरि जहिले नै म तल र माथि अब स्याउ पुऱ्याउनु जानुपर्छ, पुऱ्याउँदाखेरि यसले जहिले मलाई अवरोध गर्छ है, कचकच कुचुक गर्छ भन्ने कुरा हिसाबले। अनि त्यहाँबाट उसले के भन्छ, यो स्याउ चाहिँ त्यो जुन नोकर चाकर गर्नेले पाएपछि त्यो चाहिँ बरु यो गेट पालेले दियो भने मलाई तलमाथि पुऱ्याउनु जानुलाई अलिक सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ उसले त्यो सोचेर गेट पालेलाई दियो है। अब गेट पाले पनि फेरि कहाँ जानुपर्छ भन्दाखेरि गेट पाले पनि फेरि कुरा तलमाथि बनाउँछ कि गेट पाले चाहिँ माथिमा न्युक्रुम भन्छ फेरि त्यो रानीहरूको चाहिँ सेवा गर्ने है। अहिले हामीले रानीहरूको सेवा गर्ने घाटै भनौँ न, अब पहिलेको जमानामा चाहिँ त्यो खालको थियो, न्युक्रुम भन्छ है। त्यो समयमा चाहिँ के हो, उहाँ पनि फेरि तलमाथि जानुपर्ने, फेरि धेरैचोटि अब बिन्ती चढाउनु पनि यसो गर्दा उसलाई पनि गाह्रो हुन्छ। बरु यो चाहिँ उहाँलाई चाहिँ एउटा के हो अब दियो भने भोलि हामीलाई सहज हुन्छ भन्ने हिसाबले फेरि उसले चाहिँ के हो त्यो गेट पालेले उसलाई दियो। फेरि त्यो जुन रानीहरूको सेवा गर्ने जुन सेवकहरू हुन्छ त्यो उहाँलाई दियो। अब दिइसकेपछि त्यो चाहिँ फेरि रानीले चाहिँ फेरि कसलाई दियो भन्दाखेरि उसले रानीलाई दियो, रानीले कसलाई दियो चढायो भन्दा फेरि राजालाई चढायो है। राजालाई चढाइसकेपछि राजाले के गर्यो त्यो स्याउ चाहिँ खानुभयो है। खानु भइसकेपछि के भन्छ भन्दाखेरि राजाले अह मेरो यस्तो बगैँचामा होइन यस्तो खालको फल मिठो फल छ भन्ने मलाई थाहा थिएन अहिलेसम्म। अनि त्यो चाहिँ के हो आफ्नो रानीलाई सोध्यो। रानीलाई चाहिँ सोद्धा रानीले स्पष्टीकरण भन्यो यो कहाँबाट आयो भन्दा जस उसले चाहिँ आफ्नो सेवकबाट, सेवकले चाहिँ फेरि घाटबाट चाहिँ त्यो जुन बगैँचा हेर्ने ठाउँबाट चाहिँ आयो भनेपछि त्यहाँबाट आएपछि डाइरेक्ट राजाले के भन्छ उहाँलाई आदेश दिएर त्यो जुन बगैँचा हेर्नेलाई बोलाइदियो। बोलाइसकेपछि के गर्यो भन्दाखेरि ओ यस्तो खालको फल मिठो त आउँदछ, अनि यो फल मिठो चाहिँ मलाई नदिने अरूलाई मात्रै किन दिएको भन्ने कुरा हिसाब भयो, कुरा भयो। कुरा भइसकेपछि अनि उहाँ चाहिँ एकदमै त्यस्तो होइन, यो फल चाहिँ हाम्रो बारीमा फलेको फल होइन, यो फल चाहिँ यसरी मलाई चाहिँ बाटोमा यसरी एउटा जुन अब नागले यसरी दिएको चराएको दिएको भनेर भन्छ। अनि राजाले के आदेश दियो त्यो समयमा राजा एकदमै अब हामीले भन्छ कडा हुन्छ नि त, लो आजदेखि मलाई यो फल चाहिँ जहिले पनि चाहियो भनेर चाहिँ राजाले आदेश दियो। ल अब के गर्ने त, यो फल त मैले एकचोटि मात्र फलेर मैले यसरी पाएको फल हो, फेरि मैले अब कहाँबाट ल्याउने त भनेर चाहिँ उहाँको मनमा धेरै जिज्ञासा भएर मन पनि निराश भयो। अनि त उहाँ चाहिँ गएर चाहिँ फर्केर चाहिँ घरमा गएर एकदमै पीडा भएर बस्यो है। पीडा भएर बसेको मात्र होइन, धेरै रुयो करायो चिच्यायो गरेपछि अनि त्यो कराएर चिच्याएको त्यो स्वर चाहिँ केले सुन्यो भने नागले सुन्यो है। नागले सुनेपछि नागले चाहिँ आफ्नो रूप चाहिँ के परिणत गरेर मान्छेको शरीरमा स्वरूपमा परिणत गरेर नाग चाहिँ त्यो जुन रुइरहेको जुन अघि घेराबन्दीमा हेर्ने नोकरको छेउमा गएर चाहिँ उहाँले चाहिँ के भन्यो भन्दाखेरि एकदमै सोधेर होइन तिमी किन रोएको किन चिन्तित छौ भनेर सोद्धाखेरि अनि उहाँले चाहिँ अब यस्तो यस्तो खालको कुरो सबै बताए होइन। राजाले यस्तो यस्तो भनेको छ, सधैँ ल्याउनुपर्छ, कतै ल्याएन भने मेरो शरीर टुक्रा टुक्रा गरेर टुक्रा टुक्रा पार्छु भनेको छ भनेपछि उसलाई एकदम चिन्ता जागेर त्यो कुरा सबै भन्दाखेरि अनि के भन्दा नाग चाहिँ त्यतिखेर गायब भयो, विपत्त भयो है। विपत्त भइसकेपछि नागले चाहिँ के हो अनि त्यो आफ्नो एउटा सेर्की सोङ्बा भन्छ होइन, सुनको भाँडामा चाहिँ फलफुल सबभरि भरेर ल्याएर चाहिँ अनि त्यो जुन अहिले त्यो एकदम चिन्तित भएको व्यक्ति नोकर थियो उहाँलाई चाहिँ दियो। अनि दिइसकेपछि त्यो चाहिँ कहाँ पठायो भन्दाखेरि उहाँले त्योसँग फेरि एउटा के हो सन्देश पनि पठायो है। अनि त्यो राजा चाहिँ पहिले हामीसँग साथी हो होइन, एक समयमा साथी हो, उहाँ चाहिँ अष्टशील पालन गरेको कारणले ऊ राजा भयो, प्रथम गरेको अनुसार भयो। म चाहिँ अष्टशील भङ्ग भएको कारणले म अहिले नागमा जन्म लिएको छु र मलाई चाहिँ के चाहियो भन्दाखेरि त्यो सुनको भाँडामा फलफुल टन्नै पठाएको अनुसार सन्देश पनि सँगसँगै मलाई चाहिँ के हो अष्टशीलको चाहिँ मलाई पुस्तक चाहियो अथवा उदाहरण गर्नुको लागि मलाई ध्यानशील गर्नुको लागि चाहिँ त्यो पुस्तक पठाउनुपर्छ, कतै पठाएन भने तपाईँको यो क्षेत्र पनि सबै पानीमा सागरमा परिणत हुन्छ भनेर उसले सन्देश सँगसँगै त्यस्तो खालको कडा चुनौती पनि दिएर पठायो। पठाइसकेपछि उहाँले के भन्नुभयो भन्दा अनि त्यो चाहिँ माथि राजालाई पठाएपछि राजाले त्यो सुनेपछि राजा एकदमै निराश भयो है। किन निराश भयो भन्दाखेरि त्यतिखेर जुन बुद्ध होसुङ भनेको जुन शासन थियो, शासन पनि एकदमै अब अन्तिम अन्तिम नष्ट भएको चरणमै भइसकेको थियो र त्यो खालको बुद्धको शासनै नभएको ठाउँमा त्यो पेचे पाउँछ अथवा त्यो किताब उदाहरण पाउँछ भने त कुरै छैन। नपाएपछि ऊ पनि एकदमै चिन्तित भयो। त्यहाँबाट उसले एउटा के भन्यो भन्दा उहाँको सबै अब प्रधानमन्त्री धेरै भएको भए एउटा प्रधानमन्त्री उच्च प्रधानमन्त्री उत्तम भएको र श्रेष्ठ भएकोलाई चाहिँ बोलायो। बोलाइसकेपछि लो मलाई यस्तो यस्तो गरेर मैले यस्तो यस्तो फलानालाई यस्तो बताउनु पर्ने छ, तपाईँले चाहिँ यो काम चाहिँ जसरी पनि गर्नुपर्छ भन्ने कडा निर्देशन दियो। निर्देशन दिइसकेपछि ल अब यो शासनै नभएको मैले यस्तो पुस्तक चाहिँ मैले कहाँ चाहिँ पाउँछ होला, यो त मैले पाउन सक्न त सक्दैन भन्ने खालको कुरा गरेपछि यो कतै तिमीले गर्नुपर्छ, गरेन भने तिमी मर्छ है भनेर अब त्यस्तो राजाले चाहिँ त्यसो आदेश दिएपछि उहाँ पनि घर फर्केर गयो। घर फर्केर गएपछि त्यो प्रधान त्यो मन्त्री पनि गएर चाहिँ एकदमै निराश भएर चाहिँ बसेको थियो होइन। उहाँको घरमा चाहिँ एउटा आफ्नो वृद्ध बुढो आफ्नो बुबा थियो होइन। बुबा चाहिँ सधैँ मेरो छोरा चाहिँ मुस्कान हाँसिलो थियो, कुरा पनि गर्छ, आज के भयो त, यत्रो अनुहार पनि कालो छ, निराश छ भनेर भन्दाखेरि अनि आफ्नो बुबालाई उसको कुरा स्पष्टीकरण सबै बताए। बताइसकेपछि अनि त्यहाँबाट बुबाले के भन्यो भन्दाखेरि बुबाले यो हाम्रो घरको एउटा स्तम्भ छ, खाँबा छ, त्यो खाँबामा त्यहाँतिर जहिले पनि एउटा प्रकाश चमक आइरहन्छ, त्यहाँ एउटा ज्योति छ, त्यहाँ केही न केही त छ होला, तिमी त्यहाँ गएर चाहिँ त्यो खाँबा चाहिँ अब हामीले चिरेर त्यहाँ हेर भनेर भनेपछि अनि त्यो खाँबा चाहिँ चिरेर हेर्नु पऱ्यो होइन। चिरेर हेर्दाखेरि त्योभित्र के भनेको 12वटा चाहिँ सूत्रहरू भेट्यो है, तेन्डेल चुङ्गीको भन्छ 12वटा सूत्रहरू र अनि त्यो जुन अहिले अष्टशीलको चाहिँ पुस्तक चाहिँ त्यहाँ पायो। पाइसकेपछि त्यो चाहिँ राजाले के गर्यो भन्दाखेरि उहाँले त्यो अघि जुन फलफुल सुनको भाँडामा भरेर फलफुल पठाएको भित्र राजाले पनि त्यही भाँडाभित्र चाहिँ त्यो पुस्तक दिएर चाहिँ अनि आफ्नो नोकरलाई चाहिँ त्यहाँ पुऱ्याउन पठायो होइन। पुऱ्याउन पठाइसकेपछि के भयो भन्दा त्यो नाग पनि खुसी भयो है, राजाको कुरा पनि पुरा भयो, नाग पनि खुसी भयो। खुसी भएर नागले के भनेको थियो, म पनि यही मेरो शरीरको रूपमा चाहिँ म चाहिँ मुक्त हुन चाहन्छु होइन, यो शरीरको जुन अघि नाग थियो त्योबाट मुक्त हुन चाहन्छ भनेर अष्टशील चाहिँ म पालना गर्छु, त्यसको पुस्तक पठाइदिएँ भनेपछि त्यो पठाइदिएपछि ऊ त खुसी भयो। खुसी भएर उहाँ पनि के भयो भन्दाखेरि त्यो अष्टशील पालना गरेर त्यही जुन जीवनमा चाहिँ के हो भन्दा उहाँ देह त्याग भइसकेपछि उहाँ चाहिँ के हो अनि देवलोकमा चाहिँ जन्म लिएको। राजाले भए पनि त्यसरी जीवन बिताएर उहाँ पनि देवलोकमा जन्म लिएको त्यस्तो खालको कथा छ है। त्यो कथाले के बुझ्छ भन्दाखेरि हामीले अष्टशील पालना गरेको र अष्टशील पालना नगर्दाखेरिको के चाहिँ लाभ हुँदछ र के चाहिँ हुँदछ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्न सक्छ है। यो चाहिँ अब मैले अलिक छिटो छिटो तरिका भने समय नभएको कारणले है, अब यो विस्तृत रूपमा भयो भने त्यति हो। भन्नु खोजेको के हो भन्दाखेरि हामीले एउटा अष्टशील मात्रै एक दिन मात्र पालना गर्नुले त्यसो आफूले गरेको प्रार्थना पुरा हुँदछ नि त हो। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि हामी चाहिँ के हो शीलमा बस्नुपर्छ भन्ने कुरा त्यो बुझाउँछ है। शील बिना हाम्रो कुनै पनि ज्ञान शिक्षा हासिल गर्दैन है। त्यही कारणले ठिमनी ग्युनी मिग्यो ससिन्दु हिँडेको सिधै लाभ। ठिम भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। ठिम भनेको के हो, एउटा हाम्रो नियम हो है। हामी नीति नियममा बस्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। नीति नियमभित्र बसेको मान्छे चाहिँ जहिले पनि राम्रो हुन्छ। नीति नियमभित्र नबस्ने मान्छेले चाहिँ त्यसलाई शील पनि पालन गर्दैन, त्यसलाई संस्था पनि भङ्ग गर्छ है। त्यही कारणले हामीले के बुझ्यो भन्दा आजको पाठले हो त्यस्तो खालको उहाँले एक दिन शील पालना गर्नेको कारणले म राजा होस् भनेर प्रार्थना गरेर उसले राजा भयो र एउटाले चाहिँ म देवलोकमा जन्मोस् भन्ने व्यक्तिले चाहिँ उहाँले चाहिँ अष्टशील चाहिँ पालना नगरेको ऊ त्यो के भयो भन्दाखेरि आफ्नो शीलभन्दा पनि बुढीको कुरालाई सुनेर बुढीले चाहिँ के अरे शील भङ्ग गर्नु लाग्यो नि त हो। त्यही कारणले अहिलेको हाम्रो यो कथा कहानीसँग जोड्दाखेरि पहिल्यैदेखि अब यो बिगार्ने चाहिँ प्रायः छोरी मान्छे आउँदछ बिचमा है, त्यो चाहिँ पहिल्यैदेखि आउँदछ, साँच्चै हो। यो चाहिँ तपाईँलाई भन्नु खोजेको होइन, त्यो चाहिँ जहाँ पनि इतिहासमा राजादेखि लिएर धर्मदेखि लिएर।